डामाडोल। यस कार्यक्रमका प्रायोजक अभियान मोटर्स प्राली, भरतपुर 10, बाल मन्दिर चोक, टेक मार्ट्स, रत्ननगर 1, बकुलहर, चितवन, रेडियो अर्पणको भवन, फोन नम्बर 056 563 404।
ए खोया बिर्गे, मसान घाटको बाटो ढुङ्गासँग छ माटो।
अक्क न बक्क ट्यार र फ्यार्रमा त भाछु दिक्क, भन्छन् गाउँले यो लटकलाई भल्ल पर्यो ठिक्क। के गर्ने के गर्ने सोचिरहेछु बुझिरहेछु अरू मैले क्यार्नी, अस्तव्यस्त जिन्दगीलाई कसले होला स्याहार्ने, कसले हो? सानानीले होइन, ठुली कान्छीले होइन, दिल मायाले होइन, फुलमायाले पनि होइन, कुरेर बसी सिस्नो गाडीमा समाउँछु नारीमा। तैचुप मैचुप तैचुप मैचुप तैचुप मैचुप तैचुप मैचुप। नभए त खुल्छ पोल हुन्छ डामाडोल, नभए त खुल्छ पोल हुन्छ डामाडोल। तल्ला घरे लाउरे दैको निको छैन चाला, 60 वर्षे जवानीमा ठल्काउँदैछन् गाला। कोहीको भन्ने सिधा सादा कोहीको बाङ्गो बानी, एउटा माडोल भइसकेको घर घरको कहानी। तै चुप मै चुप तै चुप मै चुप तै चुप मै चुप तै चुप मै चुप। नभए त खुल्छ पोल हुन्छ डामाडोल, नभए त खुल्छ पोल हुन्छ डामाडोल, डामाडोल।
जोस छ, जागर छ, होस छ, हौसला छ, हौसला छ। परिश्रम र पराक्रमको साथ सधैँ इसुजु छ, उकाली छ, ओह्राली छ, काँधमा जिम्मेवारी छ। सुरुवातदेखि गन्तव्यसम्म साथ सधैँ इसुजु छ। इसुजु इसुजु मेहनतको सवारी, इसुजु इसुजु पुरा गर्छ जिम्मेवारी, इसुजु।
सडक र परिस्थिति जस्तो होस् सधैँ अघि बढ्छ इसुजु पिकअप। पावर, स्टाइल र अफ रोडको राजा हो इसुजु पिकअप। जापानिज प्रविधि र 100 वर्षभन्दा बढीको विश्वास बोकेको नेपालकै सर्वाधिक बिक्री हुने इसुजु प्रिमियम पिकअप तपाईँको व्यापार र व्यवसायले पाउनेछ नयाँ गति, नयाँ उचाइ। 1 लाख किलोमिटर वा 3 वर्षको वारेन्टीको साथ एक्सचेन्ज र फाइनान्सको सजिलो व्यवस्थासँगै हरेक टेस्ट ड्राइभमा स्योर गिफ्ट पाउनुहोस्।
आधिकारिक विक्रेता अभियान मोटर्स प्राली, भरतपुर 10, बाल मन्दिर चोक, फोन नम्बर 056 532 968, मोबाइल 98 550 58 750।
Isuzu never stop.
फेरि गएछ नेट, छिमेकीको नेट ह्याक गर्नुपर्छ अब।
ए बाबु के गरे?
नेट चलाएछु रे नेट।
लौ न बाबु, मेरोमा पनि चाहिँ कनेक्ट गराइदेऊ न।
ए खाइदिनु छिटो छिटो। हे ल कनेक्ट भएछ रे।
ए मेरै घरको नेट ह्याक गरेर मेरै मोबाइलमा हानिस् होइन त?
के गरेछ रे?
राम धुलाई गरेछ रे। आइया रे कति मारेछ मारेछ रे, बेसरी मारेछ।
केही पाठ सिकिस् त बाबु आज।
धुम्रपान मात्र स्वास्थ्यको लागि हानिकारक होइन, नेट चोर्नु पनि स्वास्थ्यको लागि हानिकारक रहेछ। अब टेकमाइन्ड जोडिन्छ, फास्ट इन्टरनेट चलाइन्छ रे। गुणस्तरीय भरपर्दो हाई स्पिड इन्टरनेटको एउटै विकल्प टेकमाइन्ड्स अब अप्टिकल फाइबरको माध्यमबाट तपाईको घर घरमा। विस्तृत जानकारीका लागि टेकमाइन्ड्स, रत्ननगर 1, बकुलहर, चितवन, रेडियो अर्पणको भवन। फोन नम्बर 056 563 404, 563 405, मोबाइल 9802916510। डामाडोल।
बस मङ्गले, तेरो गीत मलाई मन छुयो, मेरो खुट्टा भाँच्यो, नत्र म फनफनी नाच्थेँ यार।
मैले एउटा गीत मात्रै के गाएको, अहिले हाम्रो बालुवाटारै भुइँचालो आज जसरी हल्लिरहेछ बाबाई। दिमाग चाहिँ मेरो हो, एकचोटि गाइदिउँ फेरि म।
ल ल त गाऊ।
ए सबै कुरा बिगारे यता नि त्यता, सबै कुरा बिगारे यता नि त्यता, कति साह्रै भ्रष्टाचारी हाम्रो बालुवाटारको नेता। सबै कुरा बिगारे यता नि त्यता, कति साह्रै भ्रष्टाचारी बालुवाटारको नेता। सबै कुरा बिगारे यता नि त्यता, कति साह्रै भ्रष्टाचारी हाम्रो बालुवाटारको नेता।
ए मङ्गले, यो तिम्रो फोन आयो के, बधाई दिनेको लागि आयो होला फोन यार।
हुन सक्छ, हुन सक्छ।
फोन उठाउ उठाउ, फोन पहिला उठाउ।
हो त बाबाई, फोन त बज्यो त, पक्कै पनि शुभकामना।
बज्यो बज्यो, शुभकामनाको फोन हो कि लागि।
हेलो मङ्गले।
हेलो, ओइ मङ्गले, के हो तँलाई कालले कुटकुचा छ क्या? खुब हाम्रो नेताको बारेमा गीत गाएको छस् रे त।
हो त, मैले गीत गाएको छु त। के अरे ज्यानको माया छैन अरे, ज्यानको माया नै रेशम छ दायाँ बायाँ, जसले गर्दा नै रेशम मैले त्यो गीत गाया। ख्याल गर।
तैँले हामीलाई सुँगुर भन्ने के? हामी सुँगुर हो? तैँले के गीतबाट हामीलाई सुँगुर भनेको? सुन, तैँले त्यो गीत युट्युबबाट हटाइहाल, नत्र तेरो फेरि कलाकारको करियर जाला नि।
हस् हजुर हस्। ए कलाकारी चाहिँ भ्याइदिने मेरो। हस् हजुर हस्, यो सम्झिने मन छ, म बिर्सु कसरी, तिमी नै भनिदेऊ जाने निठुरे। धम्की आयो, त्यो गीत हटाउनु पर्ने अरे मैले। नमस्कार, कार्यक्रम नयाँ कुरामा तपाईलाई स्वागत छ। म ठण्डी प्रसाद नेउपाने। श्रोताहरू, बजारमा एउटा गीत आएको छ। बालुवाटार गाउँका मङ्गलेले गाएको यो गीत छोटो समयमा नै युट्युबको ट्रेन्डिङ नम्बर 1 मा पुगेको छ। कारण उनले गीतमा उठाएका विषयवस्तुहरू जनताको आवाज रहेको छ। हामी एकैछिन यही गीत सुनौ। यो गीतपछि हामी फेरि पनि कार्यक्रममा उपस्थित हुने नै छौँ। सबै कुरा बिगारे यता नि त्यता, कति साह्रै भ्रष्टाचारी बालुवाटारका नेता। सबै कुरा बिगारे यता नि त्यता, कति साह्रै भ्रष्टाचारी बालुवाटारका नेता। आफ्नो मात्रै कुरा ठुलो प्रवृत्ति हो कस्तो, कार्यकर्ता पनि हजुर सुँगुरे थुतुनो जस्तो। यता नि त्यता पनि सम्हाले कार्यकक्ष, हेलिकप्टर चढी रिबन काट्न जान्छन् वडाध्यक्ष। सबै कुरा बिगारे यता अनि त्यता, कति साह्रै भ्रष्टाचारी बालुवाटारका नेता। म्युजिक।
मङ्गल दाइले गीत त गाउनु भएकै हो, हाम्रो गाउँको नेताहरूलाई खतरैसँग घोच्यो।
आच्छा, गीत त गायो, अब के के घटना घट्ने हो?
अरूलाई भने नि वडाध्यक्ष बालाई नभने भए हुन्थ्यो, वडाध्यक्ष बा कम झुडी खान्।
झिडी भयो नि केही नाप्दैन, बोल्ने त अधिकार होला नि त।
ए खोया बिर्गे,
होइन है मङ्गलले, गीत त तैँले राम्रो गाएर जस्तो, तैँले त हाम्रो वडा अध्यक्षको नि घोच हान्ने गरी चाहिँ के अरे भन्यो रहेछस् त।
फेरि त्यो दिन सम्झिन म चाहन्न, त्यही कथा म दोहोऱ्याउन चाहन्न।
ए खोया बिर्के, यो गीत होइन के, तैँले गाएको गीत गान, त्यो त गीत त साह्रै राम्रो छ त।
म त्यो गीत त मरे पनि गाउँदिनँ, यही फोनमा धम्की आइसक्यो, त्यस्तो गीत गाउने करियरै सिद्धाइन्छु पो भन्छन् त बाबै हाम्रो युवाहरूले। म त अब त्यो गीत त नगाउँ होला खोइ बिर्केमा। गीत गायो भने त बब्बालै टेन्सन हुँदो रहेछ नि। अहिले आएर पो थाहा म त, अहिलेसम्म कसैले चिनेको थिएन मङ्गले भनेर, आजभोलि त देश विदेशमा सबैले चिनिसक्यो यो मङ्गलेलाई। तर के गर्नु, ज्यानको जोखिम पनि त उत्तिकै हुँदो रहेछ त। मलाई त साह्रै तनाव भइरहेछ, के गर्ने होला त?
ए खोया बिर्के, भनेपछि तेरो गीत युट्युबबाटै हटाइसकिस्, प्रतिबन्धै लगाइसके?
हटाइदिइसक्यो नि बाबै, राखेर के गरौँ, ज्यानकै जोखिम भएपछि गीत गाएर पनि त हुँदैन रहेछ नि त। धम्की आयो, म त डराएर हटाइदिएँ, जे पर्ला पर्ला। अब परिमार्जन गरेर निकाल भनेका छन्। अब हाम्रो गाउँको नेता चाहिँ भ्रष्टाचारी भनेर गीत गाइदिइहालेँ, अब परिमार्जन गर्नु पर्ला।
ए खोया बिर्के, राजा पाला त चाहिँ राजा विरुद्धमा गीत गाउँथे, अहिले त देशभरि नै चाहिँ के अरे ठुलो राजतन्त्र त मचिएको पो रहेछ त।
धुलो उड्यो के, कस्तो एक त जिन्दगीमै धुलो उडिरहेछ, कस्तो खालको मान्छे कि फायर भने एउटा सिमाना हुन्छ नि बाबै। मैले गीत गाएको म फायर भइरहेछ।
कसले बाठो भएर गाउँको बारेमा गीत बनाउने थियो? घर थुचुक्क लाएर नबसेर गाउँभरि सबैले कुरा काटिरहन्।
एमा अब गाएँ त गाएँ, मेरो कामै गाउने हो। मेरो गीत सुनेर त तिमी मसँग बसी लागेको बेलामा पनि अब गाइयो। गाउँदा गाउँदै गाउँका जनताले के के भने, गाउँका जनताको पीडा के छ, गाउँ किन विकास भएन, भ्रष्टाचार किन मौलायो भन्ने जस्ता कुराहरू गाउँ गाउँमै गरेको सुने। अनि त्यस्तो सुनेपछि एउटा गीत बनाउन त भनेर फ्याट्ट बनाइने, हाम्रो यो बालुवाटार गाउँका नेताहरू भ्रष्टाचारी छन् भनेर। अनि वडा अध्यक्षको बारेमा किन गाएको पनि भने मान्छेले। अनि वडा अध्यक्षले पनि त चढ्छन् नि कहिलेकाहीँ बाबा हेलिकप्टर चढ्न त मैले पनि त चढ्छु नि कहिलेकाहीँ प्लेन, मैले पनि त 1-2 करोडको 4-5 करोडको प्लेन त चढ्छु नि पैसा तिरेर। मैले वडा अध्यक्षले प्लेन किने भनेको छ र चढ्या पो भने हो त। मान्छेहरू कुरै बुझ्दैनन्, त्यसै मलाई तनाव दिन्छन्।
खुरुक्क जाऊ, त्यो गीतलाई बदलेर अर्को गीत बनाए हुन्छ।
अब त्यसै त गर्नु पर्ला त बाबै। अब त्यो गीतलाई मनै पराएनन्, मन त पराएको थियो नि जनताले, तर के गर्नु, एक दुईजना नेतालाई मन परेन, हामीलाई सुँगुर भन्ने भनेर भने। प्रवृत्तिको बारेमा पो कुरा गरे त, रियल त भने होइन नि। अब म त्यो गीतलाई आमूल परिवर्तन गरिदिन्छु हेर। मैले जुन भ्रष्टाचारी छन् नेता भनेको छु नि, म अब त्यस्तो भन्दिनँ नि। अब नयाँ गीत आएपछि थाहा पाउँछौ तिमीले।
जोस छ, जागर छ, होस छ, हौसला छ, हौसला छ। परिश्रम र पराक्रमको साथ सधैँ इसुजु छ। उकाली छ, ओह्राली छ, काँधमा जिम्मेवारी छ। सुरुवातदेखि गन्तव्यसम्म साथ सधैँ इसुजु छ। इसुजु, इसुजु, मेहनतको सवारी। इसुजु, इसुजु, पुरा गर्छ जिम्मेवारी। इसुजु।
सडक र परिस्थिति जस्तो होस्, सधैँ अघि बढ्छ इसुजु पिकअप। पावर, स्टाइल र अफ-रोडको राजा हो इसुजु पिकअप। जापानिज प्रविधि र 100 वर्षभन्दा बढीको विश्वास बोकेको नेपालकै सर्वाधिक बिक्री हुने इसुजु प्रिमियम पिकअप तपाईँको व्यापार र व्यवसायले पाउनेछ नयाँ गति, नयाँ उचाइ। 1 लाख किलोमिटर वा 3 वर्षको वारेन्टीको साथ एक्सचेन्ज र फाइनान्सको सजिलो व्यवस्थासँगै हरेक टेस्ट ड्राइभमा स्योर गिफ्ट पाउनुहोस्।
आधिकारिक विक्रेता अभियान मोटर्स प्राली, भरतपुर 10, बाल मन्दिर चोक। फोन नम्बर 056 532 968, मोबाइल 9855585750।
Isuzu never stop.
फेरि गएछ नेट, छिमेकीको नेट ह्याक गर्नुपर्छ अब।
ए बाबु के गरे?
नेट चलाएछु रे नेट।
लौ न बाबु, मेरोमा पनि चाहिँ कनेक्ट गराइदेऊ न।
ए खाइदिनु छिटो छिटो। हे ल कनेक्ट भएछ रे।
ए मेरै घरको नेट ह्याक गरेर मेरै मोबाइलमा हानिस् होइन त?
के गरेछ रे? राम धुलाई गरेछ रे। आइया रे कति मारेछ मारेछ रे, बेसरी मारेछ।
केही पाठ सिकिस् त बाबु आज?
धुम्रपान मात्र स्वास्थ्यको लागि हानिकारक होइन, नेट चोर्नु पनि स्वास्थ्यको लागि हानिकारक रहेछ। अब टेकमाइन्ड जोडिन्छ, फास्ट इन्टरनेट चलाइन्छ रे। गुणस्तरीय भरपर्दो हाई स्पिड इन्टरनेटको एउटै विकल्प टेकमाइन्ड्स। अब अप्टिकल फाइबरको माध्यमबाट तपाईँको घर घरमा। विस्तृत जानकारीका लागि टेकमाइन्ड्स, रत्ननगर 1, बकुलहर, चितवन, रेडियो अर्पणको भवन। फोन नम्बर 056 563 404, 563 405, मोबाइल 9802916510। डामाडोल।
दर्शकबिन, यहाँलाई स्वागत छ तातो न साह्रो अनलाइनमा। आज मसँग यस्ता व्यक्तित्व हुनुहुन्छ जो अहिलेका हिट केक, अहिलेको हिट गीत निकालेर उहाँ चर्चाको शिखरमा हुनुहुन्छ। मसँग यति बेला हुनुहुन्छ अहिलेका चर्चित गायक मङ्गले। मङ्गलेजी, यहाँलाई स्वागत छ।
धन्यवाद छ तपाईँलाई पनि।
तपाईँको गीतले त अहिले पुरा बजार तताइरहेको छ त।
त्यही त, बजार मात्रै होइन, मेरो टाउको पनि तताएको छ। मलाई त कार्यकर्ताहरूले फोन गरेर ज्यान मार्ने धम्की नै दिइसक्यो नि।
अनि नेतालाई सुँगुरै भन्नुहुन्छ तपाईँ, ज्यान मार्छ के जुम्रा मार्छन् त?
ए भगवान्, नेतालाई सुँगुर भने होइन नि त, प्रवृत्तिलाई पो सुँगुर भने हो त। कस्तो कुरो नबुझेको, यो साहित्यमा छन्दहरू पनि हुन्छ, बिम्बहरू प्रयोग हुन्छ। खासमा सबै कुरो बिग्रेको चाहिँ हाम्रा नेताहरूले एक कक्षा पनि नपढे भएर हो।
तपाईँको छन्दले यहाँ देशै बन्द हुने जस्तो भइसक्यो।
त्यही त, अब एकदमै चौतर्फी विरोध भइरहेछ। घरबाट नि बुढीले कराएर मार्न लागेछ कि यस्तो गीत किन गाएको भनेर, ज्यानकै सुरक्षा नहोला जस्तो भयो। होइन,
तपाईँ चाँडै हिट बन्न खोज्नु भएको अरे नि त मङ्गलेजी।
चाँडै हिट बन्न खोजेको त होइन नि, योभन्दा पहिला पनि त म हिटै मान्छे हो नि, योभन्दा अगाडि धेरै कारनामा गरिसके मान्छे हो। त्यसपछि हाम्रो बा नै आप्टारे बा, आप्टारे बाको छोरो हिट्न भने त कुरै भएन नि।
अब के गर्नुहुन्छ? तपाईँलाई थर्काइ धेरै आइरहेको छ, धम्की पनि आइरहेको छ, तपाईँको भोलिको बाटो के हो त?
मैले विचार गरिरहेको छु, अब यही तालले अब थर्काइहरू अरू आएन भने चाहिँ यो गीतलाई फेरि अपलोड गर्छु। अनि थर्काइ नै आइहाल्यो भने चाहिँ यो गीतलाई म यस्तो चेन्ज गर्छु हेर्नुहोस्, यस्तो चेन्ज गर्छु हेर्नुहोस्, तपाईँहरू पनि चकित पर्नुहुन्छ। म त्यस्तो चेन्ज गर्छु यो गीतलाई। अब
तपाईँलाई त त्यो पार्टीले सम्मान पनि गरेको थियो अरे, अनि जुन थालमा खायो त्यही थालमा चाहिँ जुठो गर्दै हिँड्नु तपाईँ।
सम्मान पनि गरेको हो, तर के गर्नु अब, मैले त जे देख्यो त्यही गाइदिएको हो।
त्योभन्दा अगाडि कार्यकर्ताकै बारेमा गीत गाइदिए खुसी भएँ, यसपालि अलिकति व्यथितिको कुरा उठाएको दुखी भएछन्।
तपाईँलाई अलिअलि त्यो ढेवा पनि नपाएर तपाईँले त्यसो गर्नुभएको भन्नुभएको छ।
पैसाको लागि त होइन, अहिले मैले युट्युबबाट हटाइसकेपछि मेरो गीतलाई धेरैजनाले सेयर गरिरहेछन् नि, तैपनि म चुप लाएर बसिरहेको छु।
त्यहाँबाट कमिसन आउँछ अरे नि त मङ्गलेजी।
होइन, तपाईँले यस्तो भित्रभित्र नचाहिने कुरो कहाँबाट सिक्नुहुन्छ? त्यस्तो कमिसन समिसनको कुरो छैन यहाँ।
ए भाउजू, मङ्गले दाइ त गीतै चेन्ज गर्न जानुभयो अरे नि, हो र?
गीत त हाम्रो जनताले त मन पराएको थियो के अरे, के गर्नु, यो गाउँका नेताहरूले मन पराएन, अनि त्यही भएर मैले त फेर भनिदिएँ।
अच्छा, अब गीतै फेरेर कस्तो आउने होला त भाउजू?
अब त गीत आमूल परिवर्तन हुन्छ के अरे, पहिला गाली अरे थियो, अब नगर भनिदिएछु। अब त गाउँका नेताहरूले सबैले मन पराउँछन् होला के अरे, होइन?
आहा, कहिले आउने होला है मङ्गले दाइले त्यो नयाँ गीत? मलाई त सुन्न हतारै भइसक्यो।
नमस्कार, तातो र सारो अनलाइनमा यहाँलाई स्वागत छ। मङ्गलेको नयाँ गीत बजारमा आइसके त्यो गीतले खुबै चर्चा बटुलिरहेको छ। त्यो गीतले गर्दाखेरि धेरै कार्यकर्ताको मन पोलेको छ, जलेको छ। यही क्रममा बालुवाटार युवा सङ्घका अध्यक्ष सुलसुलेको मन पनि चसक्क पोलेको छ। यति बेला हामीसँग कुराकानी गर्नको लागि बालुवाटार युवा सङ्घका अध्यक्ष सुलसुले हुनुहुन्छ। सुलसुले यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद।
तपाईँहरू त आजकल निकै चमक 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 भनेर हिँड्नु भएको छ।
वास्तवमा मङ्गलेले गीत निकालेर राम्रो गरेन, त्यो गीतमा कार्यकर्तालाई सुँगुर भन्यो, के हामी सुँगुर हो?
त्यही त, सुँगुरसँग त भन्न नहुने हो, तैपनि तपाईँको व्यवहार आनीबानी हावभाव हेर्दाखेरि चिम्पान्जीसँग भन्दा ठिक हुन्थ्यो होला होइन?
हो, के रे हामीलाई चिम्पाङचिङ भन्ने, के हामीलाई विजेता गर्नु बोलाएको तपाईँले?
कि एउटा गायकले गीत गाएकै भरमा उसको गीत सुनेर उसको करियर सकाइदिन्छु, उसलाई मार्छु, थर्काउँछु भने राम्रो हो?
हो, पहिला पहिला त मङ्गलेले राम्रै गीत गाउँथ्यो, हामीलाई पनि राम्रै लाग्थ्यो, हाम्रो बारेमा नि गीत गाएको। अहिले किन बटारिएको छ? सायद कमिलाको काला नि पखाउँछ अरे भन्थे।
सुशीलजी, तपाईँलाई अन्त्यमा चाहिँ यो गीतको बारेमा के भन्न मन लागेको छ?
अब यो गीतमा मङ्गलेले सुधार गर्नु पर्यो, हामीलाई भ्रष्ट सुँगुर नभनिकन गीत निकाल्यो भने हामी मान्ने गर्छौँ।
ए खोया बिर्गे मङ्गले, तैँले गीत चेन्ज गर्ने भइ छैन, तर विषयवस्तुलाई चाहिँ नछोड्नु।
भएमा
तैँले डर धम्की धाक दिएर चाहिँ डराउनु हुँदैन। कला संस्कृतिलाई बुझ्नुपर्छ। कला संस्कृति बुझेका मान्छे हो म पनि, त्यसकारण तैँले त्यो कला संस्कृतिलाई नमार, बुझिस्?
कोसिस गर्छु खोया बिर्गेमा। हाम्रो अटोम्यान दाइलाई पनि त बोलाएको नि, गीत चेन्ज गर्न जानुपर्ने, अटो लिएर आउनु भने हो, किन आउँदैनन् त?
आजै जाने हो।
अब गइहाल्न लाग्यो म त, गीत चेन्ज गरेर नयाँ गीत लिएर आउँछु म अब।
ल, त्यो विषयवस्तुलाई नछोड्नु।
हेलो, ए आइसक्यो हो, ल ल आइसक्यो अरे अटोम्यान दाइ, ऊ त्यहाँ आइपुग्यो अरे। अटो पनि आइसक्यो।
हेर मङ्गले, गीतको लय बिगार्ला नि, गीतको लय नबिगार्नु, शब्द त्यस्तै ठोक्नु। नेताहरूलाई घोच हान्नै पर्छ, भ्रष्टाचारीलाई घोच हान्नै पर्छ भाइ, जा नबिगार। ल भाइ।
श्रोता मित्र, मङ्गलेले गाएको गीत चर्चाको शिखरमा पुगिरहेको बेला आम कार्यकर्ताबाट चर्को विरोध आइसकेपछि उनले सो गीतको पुनः परिमार्जन गरेर बजारमा ल्याएका छन्। सुनौ कस्तो निकाले त परिमार्जन गरिएको गीत। केही केही कुरा बिगारे यता अनि त्यता, 50% भ्रष्टाचारी छैनन् बालुवाटारका नेता। आफ्नो मात्रै कुरा ठुलो, प्रवृत्ति कस्तो भइन, केही केही कार्यकर्ताको त हजुर सुँग्रे थुतुनो छैन। यता अनि त्यता पनि सम्हाल्दैनन् कार्यकक्ष, हेलिकप्टर चढेर कहिलेकाहीँ मात्रै रिबन काट्न जान्छन् वडाध्यक्ष। भ्रष्टाचारीहरू, दुराचारीहरू, चोरहरू, है देशमा कत्रो कत्रो बेथिनी छ, कसले गर्यो केही थाहै छैन। बलात्कारबाट चेलीबेटी मर्या मरै छन्। अनि त्यसपछि के के भइरहेछ, जब गीत गाउनेलाई गाली गर्ने, जब गीत गाउनेलाई गाली गर्ने, जब गीत त गाइन्छ नि, देशमा देखाएको कुरो गाउने त हो नि।
ए मलाई नपिट है, नपिट, गाएको पो। आया
ए खोया बिर्गे, तेरो पारा मैले अघि नैदेखि देखिसकेको छु। कहिले गायक बन्या छ, कहिले नेता बन्या छ, कहिले कसलाई गाली गरेको छ, कहिले कसलाई गाली गरेको छ। के हो पारा तेरो? लु फोन आयो तँलाई फेरि। ऊ लु
मिस कल भित्रबाट, बुढीले मिस कल हान्छ भित्रबाट। होइन खोया बिर्गेमा मैले कस्तो सपना देखाएँ यो, त्यो पशुपति शर्माले लुट्न सके लुट भनेर गा जस्तै मैले पनि एउटा गीत गाएको छु कि सपनामा, भ्रष्टाचारी नेता भन्ने। अनि मलाई त चौतर्फी विरोध आयो नि, म त गीतै चेन्ज गरेर नयाँ गीत पनि निकाल्दैछु मैले त भने।
सपना।
सुन, तैँले त्यो गीत युट्युबबाट हटाइहाल, नत्र फेरि तेरो कलाकारको
बस मङ्गले, तेरो गीत मलाई मन छुयो, यो खुट्टा बाजे नत्र म फनै फन नाच्दिन्थेँ यार।
हो त बाबा, शुभकामना।
गीत त मङ्गले दाइले गाएकै हो नि, हाम्रो गाउँलाई खतरा घोच्यो।
हाम्रो गाउँको नेताहरूलाई खतरा बाउ नबजा न यार।
हाम्रो गाउँले नेताहरूलाई
हरिश बोल।
सबै
एक्सन।
अरूलाई भने नि,
एक्सन।
अरूलाई भने नि ओडा
अलि बढी आवाज। एक्सन। एक्सन।
अरूलाई भने नि हुन्थ्यो, वडा अध्यक्षबाट
एकछिन यता धारा बज्यो, एकछिन
झुडी भयो नि केही नाप्दैन।
अभिव्यक्ति स्वतन्त्रता पनि छ नि देशमा।
झुडी भयो नि केही नाप्दैन।
ए खोया बिर्के, ए मङ्गले, तैँले त गीत त राम्रो पो गाएर छस् त। तैँले त सबैको मन छुने गरी चाहिँ गीत गाएर छस्। तैँले हाम्रो वडा अध्यक्षलाई पनि घोच हानेको रहेछ नि त।
तिमीलाई होइन, तिमीलाई हो।
नभए त खुल्छ पोल हुन्छ डामाडोल, नभए त खुल्छ पोल
खुरुक्क जाऊ, फेरि नयाँ गीत लिएको।
डामाडोल। यस कार्यक्रमका प्रायोजक अभियान मोटर्स प्राली, भरतपुर 10, बाल मन्दिर चोक, टेक मार्ट्स, रत्ननगर 1, बकुलहर, चितवन, रेडियो अर्पणको भवन, फोन नम्बर 056 563 404।
जोस छ, जागर छ, होस छ, हौसला छ, हौसला छ, परिश्रम र पराक्रमको साथ सधैँ इसुजु छ, उकाली छ, ओह्राली छ, काँधमा जिम्मेवारी छ। सुरुवातदेखि गन्तव्यसम्म साथ सधैँ इसुजु छ। इसुजु इसुजु मेहनतको सफारी, इसुजु इसुजु पुरा गर्छ जिम्मेवारी, इसुजु।
सडक र परिस्थिति जस्तो होस् सधैँ अघि बढ्छ इसुजु पिकअप। पावर, स्टाइल र अफ रोडको राजा हो इसुजु पिकअप। जापानिज प्रविधि र 100 वर्षभन्दा बढीको विश्वास बोकेको नेपालकै सर्वाधिक बिक्री हुने इसुजु प्रिमियम पिकअप तपाईँको व्यापार र व्यवसायले पाउनेछ नयाँ गति, नयाँ उचाइ। 1 लाख किलोमिटर वा 3 वर्षको वारेन्टीको साथ एक्सचेन्ज र फाइनान्सको सजिलो व्यवस्थासँगै हरेक टेस्ट ड्राइभमा स्योर गिफ्ट पाउनुहोस्।
आधिकारिक विक्रेता अभियान मोटर्स प्राली, भरतपुर 10, बाल मन्दिर चोक, फोन नम्बर 056 532 968, मोबाइल 98 550 58 750।
Isuzu never stop.
फेरि गएछ नेट, छिमेकीको नेट ह्याक गर्नुपर्छ अब।
ए बाबु के गरे?
नेट चलाएछु रे नेट।
लौ न बाबु, मेरोमा पनि चाहिँ कनेक्ट गराइदेऊ न।
ए खाइदिनु छिटो छिटो। है ल कनेक्ट भएछ रे।
ए मेरै घरको नेट ह्याक गरेर मेरै मोबाइलमा हानिस् होइन त?
के गरेछ रे? राम धुलाई गरेछ रे। आइया रे कति मारेछ मारेछ रे, बेसरी मारेछ।
केही पाठ सिकिस् त बाबु आज?
धुम्रपान मात्र स्वास्थ्यको लागि हानिकारक होइन, नेट चोर्नु पनि स्वास्थ्यको लागि हानिकारक रहेछ। अब टेकमाइन्ड जोडिन्छ, फास्ट इन्टरनेट चलाइन्छ रे।
गुणस्तरीय भरपर्दो हाई स्पिड इन्टरनेटको एउटै विकल्प टेकमाइन्ड्स। अब अप्टिकल फाइबरको माध्यमबाट तपाईँको घर घरमा। विस्तृत जानकारीका लागि टेकमाइन्ड्स, रत्ननगर 1, बकुलहर, चितवन, रेडियो अर्पणको भवन। फोन नम्बर 056 563 404, 563 405, मोबाइल 9802916510।
डामाडोल